चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्म आइपुग्दा 11औं दिनमा पाइला टेकेको छ र 11औं दिनसम्म आइपुग्दा यो चलचित्रको बवाल धमाका कलेक्सन भएको छ। एक प्रकारको हिजोको दिनमा जुन शनिबारको दिन छ, हिजोको दिनमा एउटा इतिहास रच्यो यो चलचित्रले भनेर अहिले मार्केटमा हल्ला चलिरहेको छ। के को इतिहास हो त, कस्तो इतिहास हो यसले रचेको, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी आज आइतबारको दिनमा यसको एडभान्स बुकिङको अवस्था कस्तो छ, लाइभ तपाईहरुलाई भिडियो सहित हामी आज आइपुगेका छौँ र आज कति कलेक्सन हुनेवाला छ यो चलचित्रको, त्यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी असोजको 24 गतेदेखि रिलिज भएको चलचित्र बाह्र गाउँ र छक्का पन्जा 5ले आजको दिनमा कलेक्सन कति भयो त, हिजोको दिनमा शनिबारको दिनमा कति भयो र आज आइतबार कति हुन सक्ने सम्भावना रहेको छ, दर्शकहरूको क्रेज कस्तो रहेको छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्नबाट आजको यस एपिसोडलाई सुरु गर्न चाहन्छु म। सबैभन्दा पहिलो प्रश्न तपाईँलाई, पूर्णबहादुरको सारङ्गी चलचित्रले कति बक्स अफिस कलेक्सन गर्यो हिजोको दिनमा र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ भनिदिनुहोस्।
यस्तो छ कि अब सबैभन्दा पहिला मैले आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त्यसको बारेमा मैले चर्चा गर्छु है।
ओके सर, ओके।
अब हिजो त अब शनिबार थियो होइन, एडभान्स बुकिङ जबरजस्त थियो हिजोको दिनमा त होइन। हिजोको दिनमा यो चलचित्रले एउटा इतिहास पनि रच्न सफल भएको छ कि हिजोको दिनमा 98वटा थिएटरमा 465वटा स्क्रिनमा यो रिलिज भएर होइन एउटा इतिहास रच्न सफल भइसकेको छ।
सफल भएको थियो है
भनेपछि त अब यो अचम्मको कुरा होइन।
अहिलेसम्म नेपाली कुनै फिल्म पनि।
अहिलेसम्म कुनै पनि नेपाली चलचित्रले त्यत्रो धेरै सो पाएको थिएन। योभन्दा अगाडि इतिहास रच्ने एउटा चलचित्र थियो बेहुली फ्रम मेघौली, यसले चाहिँ 320वटा स्क्रिनमा सो पाएको थियो होइन। त्योभन्दा माथि कसैले पनि रच्न सकेको थिएन। तर हेर्नुहोस् त यसले 465 होइन, 465 भनेको त यो चान्चुन होइन होइन। अब यो चलचित्रले महाधमाका मचाएको छ र विशेष गरी आज कस्तो होला त, आज त आइतबारको दिन हो होइन। अब आज क्यालेन्डरमा चाहिँ सार्वजनिक बिदा हो कि भनेर त्यहाँ रातो दिएको थियो। अब खासै सार्वजनिक बिदा त आज रहेनछ होइन। तर पनि चलचित्रको एडभान्स बुकिङ भने रातै रातो छ है। क्यालेन्डरमा रातो नभए पनि हलको बुकिङमा भने पुरै रातै रातो छ, रातै रातो। अब के छ त तपाईहरुलाई मैले भिडियो देखाउन गइरहेको छु है। विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ त, हिजोको तुलनामा कति घटेको छ कति बढेको छ, दुधका दुध पानीका पानी भिडियो मैले तपाईलाई देखाउन गइरहेको छु।
ओके।
ल म केएफएक्सको एप ओपन गरिसकेँ है। पूर्णबहादुरको सारङ्गी हेरौँ, अरू के हेर्नु छ र होइन। काठमाडौँको 10 नोभेम्बर, ल हेर्नुहोस्, ए सो त भटाभट छ है। हिजोको भन्दा सोमा चाहिँ कमी देखिएन। अब एडभान्स बुकिङ हेरौँ है त। एडभान्स बुकिङ पनि रातै छ।
बिहानको सो रातो
काठमाडौँमा 7:45को रातो,
हो,
8 बजेको रातो, बिहानकै 10:45को रातो, 2 बजेको रातो, एउटा दुईटा खाली रहेछ।
बिहान के है,
ए तपाईँको रातै रातो रातै रातो रातै रातो, हेर्नु त।
बिहानै सबै भरिदियो भने त अब सकियो।
अब आजबाट चलचित्रको बक्स अफिसमा भारी गिरावट आउँछ भन्ने हल्ला थियो, खोइ त अब आउने भएन त फेरि।
ए आमा,
आज पनि जबरजस्त कमाउँछ चलचित्रले।
छाया सेन्टरमा पनि रातो
छाया सेन्टरमा पनि लगभग छ
80% त बुक भइसकेको छ बिहानै।
बुक भइसकेछ।
अब on the spot ticket selling हुन्छ यताउता गरेर है,
हेर्नु त यहाँ कतिवटा सो हो यो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11 12 13 14वटा एउटै हलले के हो यो, हेर त 14वटा।
एउटै हलले। आमा एफआई स्क्वायरले
आमामामामामामा ल हेरौँ त, ओहो हैट,
ओहो हो हो हट,
आज पनि रेकर्ड त राख्छ यसले यार।
रेकर्ड तोड कमाइ गर्ने भयो यार। आमामा होइन,
ल हेर्नु त फुल छ,
ओ हो हो हो,
यिनीहरू पनि फुल हुन्छ स्योर, बिहानकै यस्तो फुल छ।
बिहानकै अनि यत्रो।
अनि अब अर्को ठाउँको हेरौँ है त, विराटनगरको हेरौँ है त। विराटनगरको कस्तो छ, सो त धमाकेदारै छ होइन, फुल छ विराटनगरमा पनि।
ए आमा,
यहाँ पनि हेर्नुहोस् त एउटा दुईटा खाली छ नत्र फुल छ। 11 बजेको हेरौँ, लगभग 60% छ, 50% भन्दा माथि छ। ल हेर्नु त प्रायः जसो सबै 50% भन्दा माथिको छ, कोही ठाउँमा 100% छ होइन। बब्बाल छ बब्बाल। अब अर्को ठाउँको हेरौँ है त, बुटोल, हिजो बुटोलमा धमाका थियो, आज कस्तो छ हेरौँ है त। बुटोलमा पनि धमाका छ है, बुटोलमा पनि आमामामा है,
99% occupancy छ बिहान नै 99% एडभान्स बुकिङ भनेपछि अब टिकट वहाँ गएर पनि काट्छ नि त, कहाँ पाउँछ त नि टिकट वहाँ गएर त होइन।
बुटोलमा पनि धमाका छ। हो हो त नि, हो।
अनि एडभान्स बुकिङमै यस्तो है अवस्था यार।
ओहो अवस्था खतरनाक छ कि खतरनाक।
आमा, नेपालगञ्ज
नेपालगञ्ज हेरौँ है, नेपालगञ्जको पनि हेरौँ त।
1 2 3 4 5 6 7 8वटा सो पारेछ नेपालगञ्जमा।
यहाँ पनि बुकिङ लगभग लगभग धमाकेदार छ, 50% भन्दा माथि छ बुकिङ।
ए आमामामा
हेरौँ त,
हो, कति धेरै सो पाएको
यहाँ चाहिँ अलिकति कम रहेछ होइन, बिस्तारै तल तल चाहिँ अलिक कम रहेछ।
हो।
यो पनि भोरिन्छ स्योर। आज मान्छेहरू कामबाट आइसकेपछि आज पनि धमाका मचाउँछन्।
ए
यो चाहिँ खाली रहेछ है। अब अर्को ठाउँको हेरौँ न है।
नेपालगञ्जमा अलिकति घटेछ होइन?
नारायणघाटमा घटेको छ कि छैन हेरौँ है त। नारायणघाटमा पनि 9वटा सो पारेछ एउटा ठाउँमै।
आमामा
ओ के हो नारायणघाटमा त?
चितवनमा त अलिकति खा
यो फिल्म त डेन्जर चलेकै चितवनमा त।
ए 9वटा सो पारेछ। ओहो
एउटा हलमा 9वटा सो दिएछ, दुईटा छ चितवनमा।
ए आमा सब रातो छ त चितवन त,
सबै रातो।
राताम्य है।
हेरौँ त के हो यो?
हो
यहाँ पनि 50% भन्दा माथि छ।
सबभन्दा राति नाइटको सोमा अलिकति सिट अगाडि खाली रहेछ, नत्र सब फुल। आमा है
कडा हो यार। अब अर्को ठाउँ हेर, बिर्तामोड हेरौँ है त। बिर्तामोडमा त अब धमाका नमचाउने कुरै छैन है, फुल छ।
1 2 3 4 5 6 7 8 9वटा सो बिर्तामोड। आमामा खायो खायो बिर्तामोड नै खायो।
ल हेरौँ बिर्तामोड। यो बिर्तामोडको हल चाहिँ अलिक सानो हो कि के हो है?
हल ठिकै हो, जस अलिकति सानो हो तर हेर्नु त बिर्तामोडमा त एउटा पनि छैन
तर पनि एउटा सिट पनि खाली छैन बिर्तामोडमा, सबै बिहानै फुल भइसक्यो, एडभान्स बुकिङमै फुल भइसकेछ, एउटा पनि छैन के।
अहिले। बिहानै के फेरि यसरी विचार गर्नुहोस्, वहाँ गएर पनि टिकट काट्छ नि त होइन, त्यो त काट्न पाउने अवस्थै छैन।
आमामामामा, बिर्तामोडमा त के हो, बिर्तामोडमा त आज टिकटै पाइँदैन। दमौलीमा कस्तो छ? हिजो जबरजस्त थियो दमौलीमा है, आज कस्तो छ हेरौँ है त।
दमौली हिनमाया सँगसँगै रमाउली।
दमौलीमा पनि लगभग 50% भन्दा माथिको देखियो है एडभान्स बुकिङ।
एडभान्स बुकिङै 50% भन्दा माथि।
यहाँ चाहिँ अलिकति कम रहेछ है, हिजोको तुलनामा लगभग आज अलिकति कम देखियो दमौलीमा है, होइन?
नेपालगञ्ज र दमौलीमा थोरै घटाएर रहेछ हो, आज दमौलीमा अलिक घटे है।
अलिकति कम देखियो।
अब इटहरी,
इटहरीमा त अब जबरजस्त हुँदै छ नि त्यहाँ त।
नेपालको इटाली होइन,
नेपालकै ल सोने यत्रो छ। ल के हो?
इटहरी त खायो त हौ,
ओइ हैट
बने खायो डढेलोले, इटहरी खायो पूर्णबहादुरको सारङ्गीले।
आमामामामा हैट। ल हेरौँ त, इटहरीमा त डेन्जर गरिदिएछ यार।
1 2 3 4 5 6 7 8 9वटा सो रहेछ। इटहरीमा नि आज सिट खाली छैन यार, एउटा नि खाली छैन।
छैन छैन, एउटा दुईटा कता कता भयो, नत्र टिकट पाइँदैन आज इटहरीमा। यहाँ अन्तिमको चाहिँ अलिअलि रहेछ, राति 6 बजेपछि चाहिँ हल्का
लास्ट राति नाइटको सो चाहिँ अलिकति खाली रहेछ, त्यो पनि अब दिउँसोसम्म।
अलिकति घटेछ। वीरगञ्ज हेरौँ है त, वीरगञ्ज हिजो जबरजस्त थियो है, आज अर्को हलले पनि सो थपेछ है, तर बुकिङ भने छैन है वीरगञ्जमा।
जस
हिजो चाहिँ जबरजस्त थियो वीरगञ्जमा है, आज चाहिँ खासै बुकिङ देखिएन।
वीरगञ्ज भनेको मुख्य गरी चाहिँ कस्तो भने अलि हिन्दी फिल्म चल्ने एरिया हो, त्यो भएर चाहिँ खासै आज वीरगञ्जमा चाहिँ यसको घटिसकेको छ धेरै।
तर हिजो चाहिँ धमाका थियो यार, हिजो राम्रो थियो।
हिजो एक दिन चाहिँ राम्रो थियो, अहिले वीरगञ्जबाट यो भोलि आउट हुन्छ यो फिल्म,
वीरगञ्जमा त लगभग लगभग आउट हुन्छ छैन, तर पनि अब त्यहीँ गएर टिकट किन्ने मान्छेहरू होला नि त होइन।
सम्भावना आउटकै देखेँ मैले चाहिँ। पोखरामा कस्तो छ स्थिति? पोखरामा नि लगभग लगभग घटेछ, धेरै घटेछ है, 30-40%को अकुपेन्सी हुन थालेछ, ल 50%सम्म रहेछ है।
पोखरामा धेरै घटेछ। ल हिजोको भन्दा अलिक घटेछ पोखरामा पनि है, हिजो त सबै फुल थियो है, आज चाहिँ अलिकति घटेछ
के हो यार यो पुरा दिउँसोतिरको इभिनिङतिरको त रातो रहेछ त पुरै फेरि होइन?
छ। कहाँ अब यहाँ पनि लगभग अब ती हिजो सबै टिकट नपाएका जति जान्छ नि त, नि त्यत्रो थिए होइन। यस धमाका छ।
धमाका छ, बबाल छ होइन?
तपाईँहरूले एडभान्स बुकिङको अवस्था त हेरिहाल्नु भयो होइन।
हो
एडभान्स बुकिङ हेरिसकेपछि अब चलचित्रले आज आइतबारको दिनमा के यो चलचित्रको व्यापारमा धेरै नै गिरावट आउला त भनेर प्रश्न चिन्ह खडा भएको छ कि आउँदैन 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 आउँदैन।
अलिकति त घट्ने भयो हिजोभन्दा।
अलिकति त घट्छ होइन, हिजोको तुलनामा अलिकति चाहिँ घट्छ। जस्तो तपाईँको 100मा 90 हुन्छ, बुझ्नुभयो नि, 100मा 50 चाहिँ हुन्न, 100मा 90 हुन्छ, त्यस्तै होला, 80-90 होला त्यस्तै होला है।
100मा 80 होला कि मेरो विचारमा, किनभने 20% लगभग घटेको देखेँ मैले त्यहाँ कुनै कुनै ठाउँमा एडभान्स बुकिङ, तर कुनै ठाउँमा त अब जबरजस्तै छ होइन। विशेष गरी नेपालगञ्ज अनि वीरगञ्जमा अलिक घटेछ, त्यसपछि पोखरामा
पोखरामा पनि लगभग
दमौलीमा पनि अलिकति घटेछ, अनि त्यसपछि पोखरामा पनि मर्निङ सोहरू 100% अकुपेन्सी नरहेछ, लगभग इभिनिङको सोहरू चाहिँ फुल 100% हुनेवाला छ।
छ।
मर्निङ सोहरू चाहिँ 70, 60, 70, 80%सम्म जाने भएपछि लगभग लगभग टोटल कलेक्सन पनि 80% होला हिजोको भन्दा होइन, 20% जति घट्ने भयो। अनि कति भयो त हिजो कलेक्सनलाई भनिदिनुहोस्।
यस्तो भयो कि अब चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो हप्तामा चाहिँ 8 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गरेको भनेर निर्माण टिमले जानकारी दिइसकेको थियो है। त्यसै गरी आठौं दिनसम्म आइपुग्दा यो चलचित्रले 11 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ है। त्यसै गरी 9 दिनसम्म आइपुग्दा यो चलचित्रले चाहिँ 13 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ है। त्यसै गरी हिजोको दिनमा चलचित्रले 3.5 करोड बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको अनुमान लगाइएको छ हिजोको दिनमा है। अब कति चाहिँ हिजो टिकट पाएनन् है, सम्पूर्ण ती टिकट नपाउने मान्छेहरूले टिकट पाएको भए त यहाँ त 4-5 करोडै हुन्थ्यो होला नि। अब के गर्ने, टिकटै पाएनन् होइन। अब त्यत्रो धेरै सो हुँदा पनि मान्छेले हिजोको दिनमा टिकट पाएनन्। त्यसैले हिजोको दिनमा चलचित्रले 3.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 17 करोड 10 लाख बराबरको रहेको अनुमान लगाइएको छ।
17 करोड 10 लाख।
र अब हिजो त शनिबार थियो, शनिबारको दिनमा चलचित्रले धमाका मचाउँछ, तर आइतबारबाट चाहिँ चलचित्रको बक्स अफिस कलेक्सनमा भारी गिरावट आउँछ भनेर यदि तपाईँहरूले सोच्नु भएको छ भने मैले तपाईँहरूलाई भिडियो देखाइसकेँ है। एडभान्स बुकिङ जबरजस्त छ है। र आजको दिनमा पनि यो चलचित्रले कम्तीमा पनि 2 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ आजको दिनमा पनि है। भनेपछि यो चलचित्रले महाधमाका मचाउनेछ र आज बेलुकासम्म 19 करोडको आँकडालाई पार गर्ने देखिएको छ है। र अब भोलिको दिनमा यो चलचित्रले छक्का पन्जा 5 को साम्राज्यलाई पनि धरापमा पार्ने देखिएको छ।
एकदमै एकदमै सर, राम्रो, अति राम्रो। भोलिको दिनमा छक्का पन्जा 5 को साम्राज्य धरापमा, पर्सि कबड्डी 4 को साम्राज्य धरापमा यसरी चल्दै गइरहेको छ होइन। ठिक छ, अति राम्रो, यो राम्रो गरोस्, हाम्रो चाहिँ शुभकामना हो।
एकदमै।
अब चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बारेमा। चलचित्र छक्का पन्जा 5 ले हिजोको दिनमा कति कलेक्सन गर्यो, टोटल कति गर्यो भनिदिनुहोस्।
छक्का पन्जा 5ले होइन, अब यति बेला हलमा धेरै सो पाएको छैन है, तर जति पनि हलमा सो पाएको छ अझै पनि हाउसफुलको व्यापार गर्न सफल भएको छ। हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 2 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 19 करोड 90 लाख बराबरको रहेको अनुमान लगाएको छ। चाँडै नै चलचित्रले अब 20 करोडको आँकडालाई पार गरेर नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। दीपक राज गिरीको फिल्म पनि चान्चुन छैन है भनेर दीपक राज अनि दिपाले प्रमाणित गरिसकेका छन्,
भनेपछि 20 करोड क्लबमा प्रवेश गर्ने भयो चलचित्र।
गर्ने भयो
ठिक छ, अति राम्रो कुरा हो। अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँले त बवाल गरेको छ अहिले पछिल्लो समयमा भन्ने सुनिएको छ, कस्तो बवाल गरेको छ भन्नुहोस्।
हो त नि। अब चलचित्र बाह्र गाउँको सो अब धेरै नै कम भइसकेको छ है, तर सो कम भए पनि के भएर दर्शकहरूको साथ र सपोर्ट चाहिँ यो चलचित्रले जबरजस्त पाएको छ है। अझै पनि विराट भट्ट, समीर भट्ट हल भिजिटमा निस्किरहेका छन्। चलचित्रले धमाकाको व्यापार गरिरहेको छ। साँच्चै नै यो चलचित्रले अझै पनि उत्कृष्ट सो पायो भने यसले अझै धमाका मचाउँछ के हैन। तर के गर्ने, अब चलचित्रसँग सो छैन। सुरु सुरुमा चाहिँ छक्का पन्जासँग प्रतिस्पर्धा भएर चाहिँ सो पाउन सकेन होइन। ए बाह्र गाउँले के धमाका मचाउँछ र छक्का पन्जाले आगो बाल्छ भनेर छक्का पन्जालाई धेरै सो दिए, पछि पछि बिस्तारै सो बढ्यो चलचित्रको होइन। अब अहिले फेरि अब पूर्णबहादुरको सारङ्गीले धमाका मचाइरहेको छ। यता चलचित्र बाह्र गाउँ चाहिँ दुईतिरबाट चेपुवामा पऱ्यो कि यो चलचित्र चेपुवामा मात्रै नपरेको भए नि कसम यसले 30-35 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको थियो, तर चेपुवामा पर्यो। अब हेर्दै जाउँ, तर पनि चलचित्रले हिजोको दिनमा 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 24 करोड र चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 25 करोड 77 लाख बराबरको रहेको अनुमान लगाएको छ।
25 करोड।
यो चलचित्रले साँच्चै नै एउटा इतिहास रचेको छ, धमाका मचाएको छ। विराट भट्ट भनेका धमाका मचाउन सक्ने एउटा खुबी भएका कलाकार हुन्, निर्माता निर्देशक हुन् भनेर उनले प्रमाणित गरिसकेका छन्।
एकदमै सर, एकदमै। कतिपयले भन्छन् होइन यो चलचित्र हेला भयो अलिकति सो कम दिएर भनेको छ, तर पनि त्यत्रो सो कम हुँदा पनि यो चलचित्र इतिहास चाहिँ रच्यो होइन।
होइन, यो चलचित्रलाई सो चाहिँ बढाउनु पर्ने हो कि होइन। यो चलचित्रको किन भन्दा हाउसफुलको व्यापार गरिरहेछ नि त। हाउसफुलको व्यापार गर्दा गर्दै यो चलचित्रको सो चाहिँ अलिकति निकाल्दाखेरि थोरै चित्त चाहिँ दुखेकै हो है। जस यो चलचित्रले राम्रो कमाइ गरिरहेको छ, अब के गर्ने त, ठिकै छ। अब अर्को चलचित्र पनि नेपाली नै हो होइन, पूर्णबहादुरको सारङ्गी नेपाली चलचित्र नै हो होइन। अब नेपाली चलचित्रकै सो काटेर अब यता दिनु भन्न पनि मिल्दैन। अब जो जिता वही सिकन्दर, जो हारा वही बन्दर भने जस्तो अब बाह्र गाउँले इतिहास रचिसक्यो नि त, अब ठिकै छ होइन र। अब पूर्णबहादुरको सारङ्गीले पनि इतिहास रच्नुपर्छ। हामीले सबै नेपाली चलचित्रलाई सपोर्ट गर्नुपर्छ, विशेष गरी विदेशी चलचित्रलाई यहाँ त पाइला टेक्न दिन हुन्न के होइन।
एकदमै सर,
जसरी भएको नि अजय देवगन होइन, यहाँ धेरैले भनेका थिए कि अजय देवगन भनेको त यहाँ त 300 करोडको फिल्म हो, तिमी मुलाहरू के कुरा गर्छौ यस्तो, 300 करोडको फिल्मलाई हाम्रो नेपाली फिल्म 1 करोडको लगानी भएको फिल्मसँग तुलना गरेर हुन्छ भन्थे कि। अब खोइ त 300 करोडको फिल्म किन कुले लाम ठोको त, प्रतिस्पर्धा गरेर किन भिड्न सकेन त, त्यत्रो खुपी भएको त भिड्न पर्ने हो त यहाँ होइन र। 300 करोडको भनेर हुन्न क्या हजुर, 300 करोडको हो भन्दैमा कन्टेन्टमा गुदीसुदी नभएर हुन्छ, गुदी हुनु पर्यो नि त। हाम्रो नेपाली फिल्म जस्तो साउथ इन्डियाको फिल्म जस्तो गुदी भएको इन्डियाले बनाउन सक्नु पर्यो नि त, बलिउडको गुदी नै छैन, त्यही भएर त अब सबै हिरोहरू लाखा पाखा लगाइसके होइन र। त्यस्तो अवस्था छैन। जस नेपाली चलचित्रले एकदमै राम्रो गरेको छ, यो एकदमै खुसीको कुरा हो।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, आज तपाईँहरूले कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यो दिनजेलसम्मको लागि have a good time, bye.
Bye bye.